नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। सत्तारूढ दलभित्रका कोसमुखस बाहिरिने क्रम बाक्लिएको छ। कंग्रेसले सामाजिक सञ्जाल सम्बन्धी विधेयक र सरकारको गति बदल्नु पर्ने भनेको छ। आखिर किन यसरी जनतामा राजनीतिक त्रास फैलाउन खोजिन्छ? यसका कारणहरू खोज्ने बेला आएको छ। कंग्रेस महामन्त्री गगन थापाले 3 वर्षसम्म केपी ओलीलाई प्रधानमन्त्री बनाउने अभिव्यक्ति दिने, विश्वप्रकाश शर्माले सरकारको कामप्रति प्रश्न गर्ने र सरकारले अध्यादेश पारित गराउन नसक्ने स्थितिले फेरि राजनैतिक संकट चुलिन लागेको त होइन, शंका देखिएको छ। दुई ठूला दल मिलेर बनेको सरकारले आशा जागृत गर्न नसक्दा नागरिक निराशा बढेकोमा शंका छैन। यसको निराकरण प्रमुख आवश्यकता बनेको छ। सुशासन सहितको स्थिरता पहिलो शर्त हो, तर सत्ता दाउपेचले मुलुक थेलो थेलो बन्ने खतरा उत्तिकै छ। कंग्रेस महाधिवेशनको सङ्घारमा भए पनि समयमै गर्ला तानातान चलिरहेको छ। महाधिवेशन समयमै नगर्ने शेरबहादुर देउवाको मनस्थिति बिथोल्न राजनीतिक दाउपेच चल्ने र त्यसले सत्ता समीकरणमा बदलाव आउने त होइन, शंका छ। सरकारको नेतृत्व कसले गर्छ त्यो संसदीय प्रणाली र व्यवस्थाले निर्धारण गरे बमोजिम बहुमत जुटाउनेले गर्ने हो। तर यस्तो अस्थिरताले मुलुकलाई विग्रहमा लैजाने खतरा रोक्न कठिन बन्ने देखिन्छ। पर्याप्त छलफल, पर्याप्त छलफल, पर्याप्त छलफल राजनीतिक संस्कार र जनताको मागको उचित सम्बोधनसहित सुदृढ लोकतन्त्रको अभ्यास गर्नुपर्नेछ। अत्तालिएका नागरिकलाई सरकार भएको आभास दिलाउनु पर्नेछ। मुलुकमै रोजगारी सृजना, सबल अर्थतन्त्रको विकास, उत्पादनमा जोड लगायतका कामको थालनी गरियोस्। सत्ता दाउपेचका लागि मुलुकलाई जहिले पनि प्रयोगशाला बनाउने काम नगरियोस्।
अब न्यूज 8 का हेडलाइन्स। संक्रमणकालीन न्याय प्रणाली अझै टुङ्गोमा पुग्न सकेन। शीर्ष नेताहरूलाई भड्कापूर्ण अभिव्यक्ति दिन तल्लीन, सुराकी गरेको भन्दै सुरक्षा निकायमाथि प्रधानमन्त्रीको प्रश्न।
अशोभनीय, घिनलाग्दो स्वार्थलाई महत्त्व दिने काम कसरी भयो?
पार्टी विभाजनको 3 वर्षसम्म पनि केपी ओली र माधव नेपालको कटुता उस्तै, माधवलाई सिध्याउने ओलीको दाउ कायमै, दुनियाँलाई ठग्न ओली प्रधानमन्त्री बनेको माधवको आरोप।
संसदै भङ्ग गर्ने मान्छेले संसद भङ्ग गरेर ठेलेको ठेलेकै गरेर अर्को 6 वर्ष बसौँला भनेर सोच्नु भएको छ कि?
अध्यादेशको विषयमा राजनैतिक दलका नेताहरूबीच किचलो, गैर राजनीतिक मञ्चमा समेत अध्यादेशकै चर्चा, विपक्षी दलहरू आलोचनामा व्यस्त, सत्तापक्ष अध्यादेशको बचाउमा।
सदनमा सरकारले सदनलाई पनि लटरपटर गरेर कानुन बनाउनेतिर लैजान खोज्यो।
मुलुककै प्रमुख प्रशासकीय केन्द्र सिंहदरबारभित्रको खानेपानी मन्त्रालयमै आगलागी, मन्त्रीको कार्यकक्षमै आगलागी हुँदा सुरक्षा संयन्त्रमा खैला बैला, मन्त्रालयकै संरचना निर्माणमा प्रश्न।
कुनै पनि डकुमेन्ट, अफिसियल डकुमेन्ट जलेको छैन।
र भारतको राजधानी नयाँ दिल्लीमा 27 वर्षपछि भारतीय जनता पार्टीको पुनरागमन, आम आदमी पार्टीका केजरीवाल समेत पराजित, कंग्रेस आएको नतिजा शून्य। हामी निरन्तर न्युजमा छौँ। नेपाल शान्ति प्रक्रियामा आएपछि संक्रमणकालीन न्याय प्रणालीले कहिले टुङ्गो पाउँछ भन्ने विषय अन्यलमै छ। यो अन्यलतालाई चिर्दै शान्ति स्थापनाका लागि काम गर्नुपर्ने शीर्ष नेतृत्व भने अनेक विवाद झिक्ने र भड्किला अभिव्यक्ति दिनमै केन्द्रित देखिन्छ। किन यसरी नेताहरूले अभिव्यक्ति दिने गर्छन् त? एक रिपोर्ट।
तत्कालीन विद्रोही पक्ष र 7 राजनैतिक दलहरूले गरेको सम्झौतापछि नेपालमा राजतन्त्रको अन्त्य भयो। माओवादीले गरेको 10 वर्ष लामो सशस्त्र युद्ध र त्यसपछि सिर्जित राजनैतिक स्थितिले नेपालको शासकीय स्वरूप फेरे पनि दलीय दृष्टिकोणहरू एकै नाश हुन नसक्ने स्थितिका कारण द्वन्द्वको खतरा कायमै देखिन्छ। तर यस्तो हल्ला फैलाउने काममा भने प्रधानमन्त्री केपी ओली समेत पछि पर्दैनन्। शान्ति प्रक्रियाका बाँकी काम टुङ्गो लगाउनु पर्नेमा उनले सुरक्षा निकायमाथि प्रश्न गर्ने काम गरिरहेका छन्। नेपाल प्रहरी, सशस्त्र र नेपाली सेनामा हुने गरेका संगठन विरोधी कदमको व्याख्या गर्ने नाममा प्रधानमन्त्रीले नै सुराकी गरेर के गरेको भन्दै अनेक प्रश्न गरेका छन्।
जसको विरुद्ध आफू लड्नु परेको छ, देशको शान्ति सुरक्षाको लागि, जनताको सुरक्षाको लागि लड्नु परेको छ, शान्ति सुव्यवस्था कायम गर्नका लागि लड्नु परेको छ, ज्यान बाजी राखेर लड्नु परेको छ, आफ्ना परिवार सन्तान नभनिकन जीवन आहुति दिन तयार भएर लड्नु परिरहेको छ। त्यति बेला कतिपय अधिकृतहरू भित्रभित्रै मिलेर अर्कै काम गरिरहेको छ, प्रहरीहरू मारिरहेका छ अधिकृतहरू।
नेपाली सेनामा समेत राज्यविरोधी कदम चालेको, विश्वासघाती काम गरेको प्रधानमन्त्री ओलीको आरोप छ। अशोभनीय काम भएको भन्दै द्वन्द्वका घटना कोट्याउन समेत प्रधानमन्त्री ओली पछि परेका छैनन्।
तर नेपाली सेनामा समेत आफू जोसँग लडिरहेका छ, जसले आफूलाई मारिरहेका छ, आफ्ना मातहतका जवानहरू दिनी पछि जवानहरूलाई विश्वासघाती ढङ्गले आक्रमण गरेका छ, घर बिदामा जाँदाखेरि घरैमा मारेको छ, त्यस्ताहरूसँग भित्रभित्र साँठगाँठ गर्ने, मिल्ने यति साह्रो अशोभनीय, घिनलाग्दो स्वार्थलाई महत्त्व दिने काम कसरी भयो?
सुरक्षा क्षेत्रका मानिसहरू राजनीतिमा आउने कुरालाई समेत लाज नमाने जता गए पनि हुने भनिदिए। उसो त एमालेमा समेत सुरक्षा निकायको नेतृत्वमा पुगेकाहरू नै सक्रिय रूपमा चुनावमा होमिएको स्थिति धेरै पुरानो भने छैन। तर राजनैतिक दलबीच यस्ता विषयमा मतभेद र विग्रह भए पनि सुरक्षा निकायमाथिका यस्ता प्रश्नले स्थिति बिग्रने खतरा समेत हुन सक्छ। सुरक्षा निकायले राज्य पक्षका तर्फबाट गर्ने योगदान र त्यसमा विभिन्न आयामहरूका बारेमा विवेचना, शान्ति प्रक्रियाका कामहरू टुङ्गो नलगाई लान्छित गर्ने विषयले समाज कस्तो बन्ला प्रश्नहरू भने थप पेचिलो बनेको छ। निर्देशनको नाममा हुर्मत। सुरक्षा निकायका अधिकृतहरूलाई प्रधानमन्त्री केपी ओलीले संगठन र राज्यप्रति उत्तरदायी बन्न निर्देशन दिएका छन्। देश, जनता र संगठित अनुशासनलाई कायम राखेर काम गर्नुपर्नेमा ओलीको जोड छ।
प्रहरी एउटा स्वाभिमानी संस्था हो, स्वाभिमान राखेर एउटा देशप्रति समर्पित संस्था हो। देशप्रति समर्पित भएर प्रहरी सङ्गठनको एकता र विश्वसनीयता नतोडेर, विश्वासघाती नभएर र प्रहरी समाजका खराबी रोक्ने, खराबी कसैले गर्यो भने त्यसलाई नियन्त्रण गर्ने काम गर्छ प्रहरीले। आफै खराबीमा कहिल्यै पनि संलग्न कुरा प्रहरीले मनमा राख्नुपर्छ।
तर यस्तो निर्देशन दिने क्रममा द्वन्द्वका घटनालाई स्मरण गर्नुको पछाडि पछिल्लो समय विकसित राजनैतिक घटनाक्रम पनि जिम्मेवार देखिन्छ। कुनै बेला माओवादी युद्धलाई जनयुद्ध भन्दै पार्टी एकता नै गरेका ओलीले पछिल्लो समय यसको चर्को विरोध गर्ने गरेका छन्। सत्ता स्वार्थ नमिल्दा विरोध गर्ने र स्वार्थ मिल्दा मौन बस्ने प्रवृत्तिले समेत निर्देशनमा लुकेको राजनीतिले असर गर्ने खतरा पैदा हुन्छ। यसर्थ निर्देशनको नाममा हुर्मत लिनुको सट्टा निष्पक्षता कायम गर्नका लागि बाटो देखाउनु पर्ने आवश्यक छ। सहकारी प्रकरणदेखि अन्तर्जातीय विवाहमा प्रहरीले गरेको व्यवहारबाट नागरिक स्तरमा उठेका प्रश्नको निवारण कामबाट गर्न समेत निर्देशन दिनुपर्ने स्थिति छ। तर द्वन्द्वको घाउ कोट्याएर दिइने निर्देशनले माहौल बिग्रन सक्नेतर्फ समेत ध्यान दिन जरुरी छ। शान्ति प्रक्रियामा राजनैतिक रङ। शान्ति प्रक्रिया टुङ्गो लगाउनु पर्नेमा धेरै लामो समय खर्किसकेको छ। द्वन्द्व पीडितले न्यायको अनुभूति गर्न पाएका छैनन्, तर राजनैतिक दल र नेताहरू यही विषयलाई राजनीति गर्ने माध्यम बनाएर तर्किने गरेका छन्। पछिल्लो समय टीआरसी सम्बन्धीको कामहरू रोकिन पुगेका छन्। पदाधिकारी नियुक्तिमै सरकारले हस्तक्षेप गरेको आरोपदेखि राजनीतिक रूपमा लाभहानीको विषयलाई केन्द्रमा राख्दा टीआरसी टुङ्गोमा लाग्न नसकेको आरोप लागिरहेको छ। न्यूज 24 टेलिभिजनको लागि ब्युरो रिपोर्ट।
एमाले विभाजनपछि माधव नेपाल र केपी ओली बीचको सम्बन्ध सुधार हुन सकेको छैन। केही समय पहिले माओवादी एमालेको सत्ता सहकार्यमा माधवलाई मनाउन ओलीले गरेको प्रयास बाहेकका छलफल बहस समेत भएको देखिन। अझ पछिल्लो समय दुई नेताहरूबीचको मतभेद थप चुलिएको छ। एक रिपोर्ट।
नेकपा एमाले विभाजनका लागि माधव नेपालले नेतृत्व गरे। त्यो बेला केपी ओली प्रधानमन्त्री थिए भने एमालेका केही सांसदले समर्थन नगर्दा शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सम्भावना नै थिएन। यस्तोमा माधवले एमाले विभाजन गराएरै देउवालाई समर्थन गरे र ओलीलाई प्रधानमन्त्रीको पदबाट बालकोट पुर्याइदिए। यसरी चुलिएको मतभेद लामो समयसम्म नै देखिँदै आएको छ। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीले माधव नेपाललाई अनेक टिप्पणी गरेर खिसी टिउरे गर्ने गरेका छन्। माधवलाई प्रधानमन्त्री खान हतार भएकोदेखि अनेक लालछना लगाउने ओलीलाई माधव नेपालले समेत विभिन्न आरोप लगाउने गरेका छन्। ओलीलाई संविधान मिच्ने नेताको रूपमा अर्थाउँदै माधव कटाक्ष गरिरहन्छन्।
अब कसरी लिने? अब 87सम्म बस्ने उहाँको चाहना होला। अब हेरौँ, 87 चुनावै नगरिकन बस्ने हो कि, त्यसलाई पनि मान्छेले प्रश्न खडा गर्छन्। संसदै भङ्ग गर्ने मान्छेले संसद भङ्ग गरेर ठेलेको ठेलेकै गरेर अर्को 6 वर्ष बसौँला भनेर सोच्नु भएको छ कि? संविधान संशोधन गर्ने जस्तो विषयमा अरू कुनै पनि पार्टीसँग परामर्श गर्दै नगरिकन रातारात संविधान संशोधन गर्न नगरी नहुने के थियो विषय त? अनि त्यो किन अहिलेसम्म अगाडि बढेन त? अब 87सम्म कुर्नुपर्ने, अर्थात् यो सरकारलाई हामी 2087सम्म टिकाइराख्नु पर्यो, प्रधानमन्त्रीलाई टिकाइराख्नु पर्यो त के हो त?
माधवले यस्ता आरोप लगाइरहँदा एमाले महासचिव शङ्कर पोखरेल पनि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल बाहेकका नेताहरूलाई स्वागत गर्न तयार रहेको भन्दै तिक्तता पोख्ने काम गरिरहेका छन्।
भविष्य के छ भन्ने कुरा माधव नेपालले सबभन्दा नजिकबाट बुझ्नु भएको छ। बुझेर के गर्ने? इतिहासमा कहिलेकाहीँ यस्तो ब्लन्डर मिस्टेक हुन पुग्दछ जसका लागि आफूले खोजेको ठाउँ प्राप्त गर्न सम्भव हुँदैन। त्यो ठाउँमा माधव नेपाल हुनुहुन्छ, त्यसको कोपाजन समाजवादीमा रहेका सबै साथीहरू हुनुपर्छ भन्ने छैन, किनकि दुर्घटनाको नायक चाहिँ नायकै हुन्छ, साथमा लाग्नेहरू सबै जिम्मेवार हुँदैनन्। त्यस अर्थमा अरू बाँकीका लागि हामीले चाहिँ खुला ढङ्गले स्वागत गर्ने कुरा गरेका छौँ, स्वागत गरेका छौँ।
माधव नेपाललाई अन्य नेताहरूले तितो पोख्ने गरे पनि माधव आफै ओलीमाथि खनिने गरेका छन्।
केही भए पनि विधि प्रक्रियाको उल्लङ्घन हुन भएन, विधिको पालना हुनु पर्यो। विधेयक यदि संसदमा समितिमा छ भने समितिबाट पहिले त्यो फिर्ता हुनुपर्छ अनि बल्ल अध्यादेशको रूपमा आउन सक्छ। विधेयक हुँदाहुँदै समितिमा विचाराधीन हुँदाहुँदै त्यसमा अध्यादेश ल्याउन पाइँदैन।
माधवले यस्तो दावी गरिरहँदा एमाले समेत कटाक्ष भने गर्ने गरेको छ। ओली सरकारले ल्याएको अध्यादेशमा नेकपा यस विरोधमा देखिन्छ। अध्यादेशको चर्को विरोधमा उत्रिएको नेकपा यसलाई एमाले अध्यादेशबाट जन्माएको पार्टी भन्दै होच्याउने काम गर्ने गरेको छ। तर ओलीले अध्यादेशको बचाउ भने गरिरहेका छन्।
कानुनका कमी, कानुन कार्यान्वयनका कमी, प्रशासनिक ढिलासुस्ती आदिले जनताले जुन दुःख पाइराखेका छन् यसले पनि मान्छेप्रति वितृष्णा घृणा फैलिने काम हुन्छ र यी कुराहरूलाई हामीले हटाउनुपर्छ। कानुनका जटिलतालाई पनि हामीले तोड्नुपर्छ, ती हटाउनुपर्छ र कानुन कार्यान्वयनका ढिलासुस्ती लगायतका अनेक उल्झनहरूलाई पनि हामीले तोडेर जानुपर्छ। त्यसै कारण 29वटा कानुन संशोधन गर्ने 6वटा अध्यादेश हामीले ल्याएका छौँ।
मतभेद बीच केपी ओली दुनियाँलाई ठग्न प्रधानमन्त्री बनेको भन्दै कडा व्यङ्ग्य कसेका माधवले वाक युद्धलाई भने चर्काएका छन्।
दुईटा कम्युनिस्ट पार्टी मिलेर सरकार चलाइरहेको अवस्थामा त्यो सरकार हटाउनु पर्ने कारण के परेको थियो? प्रधानमन्त्री पदै चाहिएको थियो भने त्यो पदको निम्ति त्यहीँ पनि सम्भवतः बार्गेनिङ गरेको भए प्रचण्डजीले छोडिदिनुहुन्थ्यो कि क्या हो?
लामो समय एउटै पार्टीमा रहेर काम गरेका माधव नेपाल र केपी ओली एक अर्कालाई स्वीकार्ने स्थितिमा देखिन्नन्। विभाजनपछि झन मतभेद चर्किएको छ भने माधवले पनि ओलीको अस्तित्व स्वीकार गर्ने गरी तयार भएको छनक दिने गरेका छैनन्। यस्तोमा दुई नेताहरूबीचको मतभेद भने लामो समय नै चर्कने स्थिति बनेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रधानमन्त्री, मन्त्री तथा सत्तारूढ दल अथवा विपक्षी दलहरूका नेताहरू राजनीतिक वा गैर राजनीतिक हरेक कार्यक्रममा अध्यादेशकै चर्चा गरिरहेका हुन्छन्। सत्तारूढ दलका नेताहरू अध्यादेशको बचाउ गरिरहेका छन् भने विपक्षी दलका नेताहरू अध्यादेशको आलोचना गरिरहेका छन्। एक रिपोर्ट।
संसदको हिउँदे अधिवेशन सुरु भएदेखि संसदमा अध्यादेशकै चर्चा छ। संसदमा मात्र होइन, संसद बाहिर पनि राजनीतिक दलको कार्यक्रम होस् वा गैर राजनीतिक कार्यक्रम सबैमा अध्यादेशकै चर्चा छ। संसद अधिवेशन नभएको मौकामा सरकारले ल्याएका विभिन्न 6 अध्यादेश संसदमा पेश गरिए पनि पारित हुने नहुने अन्यल छ। त्यसैले सत्तारूढ दल वा विपक्षी दलका नेताहरू हरेक जसो सार्वजनिक मञ्चहरूमा अध्यादेशको चर्चा चलाइरहेका छन्। विपक्षी दलका नेताहरूले अध्यादेशबाट शासन गर्न खोजिएको आरोप सरकारले लगाइरहेका छन् भने सत्तारूढ दलका नेताहरू छिटोभन्दा छिटो कानून बनाउने योजनाका साथ अध्यादेश ल्याएको दावी गरिरहेका छन्।
सदन त लाइभमै थियो, तपाईँहरू सबैले सदनको आजको गतिविधि हेरिरहनु नै भयो होला। अब विपक्षी दलको तर्फबाट मैले राखेको विषयवस्तु पनि सुन्नु नै भयो होला। आज सदनमा सरकारले सदनलाई पनि लटरपटर गरेर कानुन बनाउनेतिर लैजान खोज्यो।
संसद बोलाएर संसदद्वारा पो चाहिँ राष्ट्रलाई अगाडि बढाउनु पर्छ त। अब चाहिँ संसद नबोलाउनु, अध्यादेशबाट देश चलाउन खोज्नु, यो उल्टो बाटो भएन। अध्यादेश ल्याउन पर्ने कारण चाहिँ नेपाली जनतालाई बताउनु पर्यो नि, यहाँ के सङ्कट थियो राष्ट्रका अगाडि, बाढी आएको थियो कि पहिरो आएको थियो कि भुइँचालो आएको थियो कि विदेशीले आक्रमण गरेको थियो कि, संसद बस्नै नसक्ने अवस्थामा अध्यादेश ल्याउने हो।
संसदमा ऐन बनाउँदै गर्दाखेरि त्योसँग तालमेल मिल्नुपर्छ। हामीले विधानसँग सम्बन्धित विधेयकमा काम गर्दै गर्दाखेरि सरकारले यो कानुन प्रबन्धहरूलाई व्यवस्थित गरिसकेका थिएन। अहिले त्यो सरकारले व्यवस्थित गरेको कानुनसँग अब बन्ने कानुन मिलाउन पर्ने भएका कारणले गर्दा आज केही विषयहरू टेक्निकल्ली सम्बन्धित कानुन मन्त्रालयबाट थप भएर आउनु पर्ने भएकै कारणले गर्दाखेरि मात्रै आज बैठकमा त्यो विषयले निर्णयार्थ प्रस्तुत हुन सकेन। त्यो विषय जे चेन्ज भएर आउने हो, जसरी मिलाउन खोजिएको छ त्यो विषय फेरि हाउसमै आउँछ।
संसदमा मात्र होइन, संसद बाहिरका कार्यक्रमहरूमा पनि मन्त्रीहरूले अध्यादेशको रक्षा गर्नेदेखि सरकारको काम कारवाहीका बारेमा चर्चा गरि नै रहेका हुन्छन्। नीतिगत र कानुनी सुधारको क्षेत्रमा अध्यागमन ऐनमा समय सापेक्ष रूपले संशोधन गर्ने, नयाँ ऐन बनाउने काममा लागिसकेको र चाँडै संघीय संसदमा अध्यागमन सम्बन्धी कानुनी प्रस्ताव गर्ने गृहमन्त्री रमेश लेखक बताउँछन्।
सबै सम्बद्ध आवश्यक मन्त्रालयहरूको सहमति र सहकार्यका साथ मन्त्री परिषदबाट पारित गरेर सङ्घीय संसदको प्रतिनिधि सभामा दर्ता गरिसकेका छौँ, प्रस्तुत गरेका छौँ। चाँडै यसमा प्रतिनिधि सभामा छलफल हुने मैले विश्वास लिएको छु। त्यसका साथसाथै हामीले सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी ऐन पनि समय सापेक्ष रूपले नयाँ तर्जुमा गर्ने गरी मस्यौदा प्रतिनिधि सभामा प्रस्तुत भइसकेको छ।
कानुन कार्यान्वयनमा ढिलासुस्ती भएको भन्दै सरकारको आलोचना पनि भइरहेका छन्। त्यसैले कानुन कार्यान्वयनको ढिलासुस्तीलाई हटाउनका लागि अध्यादेश ल्याइएको प्रधानमन्त्रीले दावी गर्छन्। कानुन कार्यान्वयनमा अल्झनका लागि नागरिकमा वितृष्णा बढ्दै गएको कारण पनि यस्ता उल्झनलाई हटाउन अध्यादेश ल्याइएको उनले दावी गरिरहेका छन्। 6वटा अध्यादेशबाट 29वटा कानुन संशोधन गर्ने उनको भनाइ छ।
कानुनका कमी, कानुन कार्यान्वयनका कमी, प्रशासनिक ढिलासुस्ती आदिले जनताले जुन दुःख पाइराखेका छन् यसले पनि मान्छेप्रति वितृष्णा घृणा फैलिने काम हुन्छ र यी कुराहरूलाई हामीले हटाउनुपर्छ। कानुनका जटिलतालाई पनि हामीले तोड्नुपर्छ, त्यो हटाउनुपर्छ र कानुन कार्यान्वयनका ढिलासुस्ती लगायतका अनेक उल्झनहरूलाई पनि हामीले तोडेर जानुपर्छ। त्यसै कारण 29वटा कानुन संशोधन गर्ने 6वटा अध्यादेश हामीले ल्याएका छौँ।
राष्ट्रपतिबाट जारी भई प्रतिनिधि सभामा पेश भएको अध्यादेश 60 दिनभित्र संघीय संसदको दुवै सदनबाट पारित गर्नुपर्ने बाध्यता सरकारलाई छ। तर अध्यादेश पारित गराउन उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल निर्णायक भएकाले अध्यादेशको अन्यलता कायमै छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सत्ता पक्षसँग प्रतिनिधि सभामा 2/3 मत भए पनि राष्ट्रसभामा सामान्य बहुमत नै नहुँदा केपी ओलीको सत्ता सङ्कटतर्फ हेरिएको छ। अध्यादेश मार्फत मुलुकलाई अग्रगमनको बाटोमा लैजाने दावी गरेको सत्ता गठबन्धन अन्तिममा आएर हच्किने स्थिति बनेको छ। एक रिपोर्ट। सत्ता पक्षसँग प्रतिनिधि सभामा 2/3 बढी सांसदको समर्थन छ, तर राष्ट्रसभामा भने संकट देखिएको छ। सरकारले ल्याएका विभिन्न 6 अध्यादेश निर्णयार्थ पेश गर्ने निर्णयबाट सरकार पछि हटे पनि उनीहरूले अध्यादेशले अग्रगमनको बाटो समात्ने दावी भने गरिरहेका छन्।
कानुनका कमी, कानुन कार्यान्वयनका कमी, प्रशासनिक ढिलासुस्ती आदिले जनताले जुन दुःख पाइराखेका छन् यसले पनि मान्छेप्रति वितृष्णा घृणा फैलिने काम हुन्छ र यी कुराहरूलाई हामीले हटाउनुपर्छ। कानुनका जटिलतालाई पनि हामीले तोड्नुपर्छ, त्यो हटाउनुपर्छ र कानुन कार्यान्वयनका ढिलासुस्ती लगायतका अनेक उल्झनहरूलाई पनि हामीले तोडेर जानुपर्छ। त्यसै कारण 29वटा कानुन संशोधन गर्ने 6वटा अध्यादेश हामीले ल्याएका छौँ।
ओलीले अध्यादेशले देशको विकासलाई अघि बढाउने दावी गर्दै आएका छन्। अध्यादेशलाई संवैधानिक प्रावधान भनेको सत्तापक्षले माघ 24 गते नै संसदमा निर्णयार्थ पेश गर्ने भने पनि अन्तिम समयमा आएर रोकिएको थियो। यसको कारण उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल भए पनि उनीहरूले अनेक विषय दिएर अध्यादेश टेबल हुन्छ भन्न छोडेका छैनन्, बचाउ गरिरहेका छन्।
कतै केही अध्यादेशसँग सम्बन्धित विषयको निर्णयमा पुग्नका लागि पनि काहीँ असहजता हो कि, यी विषयमा काहीँ केही समस्या छैन। दुवै हाउसबाट सरकारले जारी गरेको अध्यादेश जो संसदमा टेबल भएको छ, निर्णयार्थ प्रस्तुत हुँदाखेरि स्वाभाविक प्रक्रियाबाट सरल प्रकृतिबाट स्वीकृत हुने कुरामा कुनै समस्या छैन। आज यही व्यवस्थापकीय केही कारणहरूले गर्दाखेरि नै यो कार्यसूचीबाट हटाइएको हो, अरू केही कारण छैन।
सरकारको नेतृत्वले विशेष दुरुपयोग गर्ने लक्ष्यका साथ त्यो आयो भन्नुको कुनै औचित्य छैन। यदि त्यहाँ समस्याहरू छन्, विशेष रूपमा यो अध्यादेशमा प्रस्तावित विषयवस्तुहरू चाहिँ खास उद्देश्यले ल्याइएको हो भनेदेखि बुँदागत रूपमा यो चाहिँ यसकारण ल्याइएको हो भनेर भन्नु पर्यो। त्यो कुरा चाहिँ आइराखेको छैन।
सत्ता पक्षले अध्यादेशलाई संवैधानिक प्रावधानको रूपमा व्याख्या गरे पनि प्रतिपक्षी दलहरूले प्रश्न गर्न छोडेका छैनन्। यस्तोमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले समेत अध्यादेश ल्याउनुको कारण जनतालाई भन्नुपर्ने भनिरहेका छन् भने माओवादी केन्द्र पनि आक्रामक देखिन्छ।
संसद बोलाएर संसदद्वारा पो चाहिँ राष्ट्रलाई अगाडि बढाउनुपर्छ त अब चाहिँ संसद नबोलाउनु, अध्यादेशबाट देश चलाउन खोज्नु, यो उल्टो बाटो भएन। अध्यादेश ल्याउन पर्ने कारण चाहिँ नेपाली जनतालाई बताउनु पर्यो नि, यहाँ के सङ्कट थियो राष्ट्रको अगाडि, बाढी आएको थियो कि पहिरो आएको थियो कि भुइँचालो आएको थियो कि विदेशीले आक्रमण गरेको थियो कि, संसद बस्नै नसक्ने अवस्थामा अध्यादेश ल्याउने हो।
संसदमा चाहिँ यताबाट घुमाएर उताबाट घुमाएर संसदलाई छलेर को कसरी जान्छ भनेर कानुन बनाउने कुरा त सही हुँदैन हो। अहिले हामी प्रतिपक्षमा छौँ, हामी जनतालाई भन्छौँ हेर यसो भएर गएको छ है भन्ने कुरा हामी जनतालाई भन्छौँ, त्यो हाम्रो दायित्व हो। हाम्रो अध्यक्षले स्वभावैले जनताका विषयवस्तुहरू त्यहाँ राख्नु भएको छ, जवाफ त सुनेर जवाफ दिनु पर्यो नि। सरकारले त नआएर होइन नि, त्यहाँ उपस्थित नभएर होइन नि, सुनेर अनि जवाफ दिनु पर्यो, अनि कुरा मात्रै गरेर भएर भएन नि त।
सत्ता र प्रतिपक्ष बीचको विवाद चले पनि प्रतिनिधि सभामा आरामदायी बहुमत रहेको सत्तापक्ष राष्ट्रसभामा भने चेपुवामा परेको छ। यसको कारण हो सत्तामै रहेका उपेन्द्र यादवले गरिरहेको सत्ता बार्गेनिङ।
त्यो विषयमा प्रवेशै गरेन। यहाँबाट खबर गइसकेपछि कि अब अध्यादेश कार्यसूचीबाट हटाइसकेपछि अब अध्ययन गर्ने अलि राम्रै समय पायौँ, त्यसैले यसलाई विस्तृतमा अलिकति विहङ्गम ढङ्गले अध्ययन गरौँ अनि त्यो आधारमा हामी अब निर्णय लिन अलिकति हामीसँग समय पायौँ भनेर आजको बैठक त्यसरी स्थगन गर्यौँ।
जसपाले सत्ताको भर्याङ अध्यादेशलाई बनाउन खोज्दा प्रधानमन्त्री केपी ओली पनि छलफलमा जुटेको बताइन्छ। जसपाले सरकारलाई समर्थन गरे पनि प्रदेश र केन्द्र सरकारमा सहभागी छैन। यस्तो स्थितिमा जसपाले अब सत्ता बार्गेनिङलाई थप चर्को बनाउने संकेत भने गरिसकेको छ। के खोज्दैछ जसपा? जनता समाजवादी पार्टीले मधेस सरकारको नेतृत्व मागिरहेको बताइएको छ। मधेसमा अहिले जनमत पार्टीले सरकारको नेतृत्व गरिरहेको छ। जनमतका सतीश कुमार सिंह मुख्यमन्त्री छन्। जनमत मधेसमा जसपा नेपालको प्रमुख प्रतिस्पर्धी दल समेत हो। अझ उपेन्द्र यादव नेतृत्वको जनमतबाट खोसेर सतीश कुमारलाई मुख्यमन्त्री बनाइएको हो। यस्तो अवस्थामा जसपाले मधेस सरकारको नेतृत्व र केन्द्र सरकारमा समेत भाग खोजेको बताइन्छ। अझ मुख्यतया पार्टी विभाजनलाई समेत सहयोग गरेर पुरानो स्थितिमा फर्काउनु पर्ने माग जसपाको छ। तर ओलीले के गर्छन् भन्ने विषय अझै खुलेको छैन। ओलीको दाउ। मधेस सरकारको नेतृत्व गरिरहेका जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले सरकारको खुलेर आलोचना गर्ने गरेका छन्। ओली नेतृत्वको सरकारलाई बलियो साथ दिनुको सट्टा सीकेले आलोचना गर्ने र सरकार विरोधी अभिव्यक्ति दिइरहेकोले सरकार फेर्ने कारणको रूपमा सत्ता पक्षलाई सहज वातावरण पनि देखिन्छ। तर उपेन्द्रले अध्यादेशमा सच्याएर ल्याउनु पर्ने समेत धारणा राखेकाले केही समय रोकिएको बताइन्छ। सत्ता नै संकटमा पर्ने स्थिति बन्ने देखिएमा जसपालाई गलाएरै भए पनि राष्ट्रसभाको बहुमत पुर्याउने रणनीति सत्ता पक्षले अख्तियार गरेको बताइन्छ। मतको धम्की।
उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालसँग राष्ट्रिय सभामा 3 मत छ। सत्ता पक्षलाई कंग्रेस, एमाले, लोसपा र दुई स्वतन्त्र सांसद जोड्दा एक मत अपुग देखिन्छ। एक मत अपुग भए पनि निर्णायक उपेन्द्रले बार्गेनिङ चर्काएकोले सत्ता पक्षले अन्य रणनीति अख्तियार गर्न सक्ने विषयमा समेत आन्तरिक रूपमा छलफल चलिरहेको बताइन्छ। फ्लोर क्रसको स्थिति सिर्जना गर्ने र त्यसपछि दलीय कार्यवाहीमा परेकालाई नै निर्वाचित गराउने गरी ओलीले आन्तरिक तयारी गरिरहेको दावी गरिएको छ। यस्तो स्थितिमा नेकपा एकीकृत समाजवादीका सांसदलाई प्रयोग गर्न सकिने चर्चा बालुवाटारमा हुने गरेको बताइन्छ। तर यो जटिल बाटो भएकोले उपेन्द्रलाई नै मनाउने रणनीतिलाई जोड दिन थालिएको बताइन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारमा रहेको खानेपानी मन्त्रालयमा अकस्मात आगलागी भएपछि सुरक्षा संयन्त्रमा खैला बैला मचियो। मन्त्री प्रदीप यादवको कार्यकक्षबाट सुरु भएको आगलागीले केही मिनटमै कोठाभित्र रहेका सम्पूर्ण सामग्री खरानीमा परिणत गर्यो। प्रारम्भिक अनुसन्धानले विद्युत सर्टलाई आगलागीको कारण भनेको छ, तर घटनाले सिंहदरबारभित्रकै सुरक्षाका सम्बन्धमा अनेक प्रश्नहरू जन्माएको छ। एक रिपोर्ट।
शनिबार बिहान मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको वातावरण एकाएक तनावपूर्ण बन्यो। एकाएक गेट बाहिर दौडिरहेका सुरक्षा गार्डहरू, भित्रबाट निस्किएको बाक्लो कालो धुवाँ र अफरातफरी मचिएका कर्मचारीहरू। यहाँ केही गम्भीर भएको संकेत स्पष्ट देखिन्थ्यो। खानेपानी मन्त्री प्रदीप यादवको कार्यकक्षबाट धुवाँ र झिल्काहरू निस्किरहेका थिए। अचानक भएको आगलागीले सम्पूर्ण कार्यकक्षलाई डरलाग्दो रूपमा भस्म बनाइसकेको थियो। आश्चर्यजनक कुरा त के भने शुक्रबार साँझ नै कोठाभित्रबाट जलेका तारहरूको गन्ध आएको थियो, तर कसैले पनि यसलाई गम्भीर रूपमा लिएनन्। शनिबार बिहान केही मिनटमै आगो यति तीव्र गतिमा फैलियो कि television, computer, desktop, table, sofa, कुर्सीहरू, कार्पेटदेखि सीसीटीभी क्यामेराको मोनिटरसम्म खरानीमा परिणत भए। सिंहदरबारभित्र यति ठूलो आगलागी हुनु रहस्यमय मात्र होइन, गम्भीर सुरक्षा प्रश्न पनि थियो। अनुमानित क्षति 50 लाख रुपियाँ भन्दा बढी पुग्न सक्छ। सहकारी विकास मन्त्रालयले घटनाको सही मूल्याङ्कनका लागि विशेष समिति गठन गरिसकेको छ। तर सबैभन्दा रहस्यमय कुरा मन्त्री यादवको दाबी। उनले आफ्नो कार्यकक्षमा रहेका कुनै पनि महत्त्वपूर्ण कागजातहरू नष्ट नभएको बताएका छन्।
यही क्षति भएछ। डकुमेन्ट संजोगले बचेको छ, किनकि म जरुरतमन्द डकुमेन्ट, अति आवश्यक डकुमेन्ट मेरो टेबलमा थिएन।
डकुमेन्ट बचेको छ।
म सिग्नेचर गरेर सचिवजीकहाँ पठाइदिन्थेँ, सधैँ पठाइदिन्थेँ, मैले सधैँ सिग्नेचर गर्ने पठाइदिने, कुनै पनि टेबलमा मेरो फाइल रहँदैन थियो। त्यस कारणले गर्दा कुनै पनि डकुमेन्ट, अफिसियल डकुमेन्ट जलेको छैन। अब यसरी अनअफिसियल केही अध्ययन गर्नको लागि, नियमावली पढ्नको लागि, त्यो बुकहरू पढ्नको लागि त्यो त जलेको छ होइन, तर त्यो अति आवश्यक डकुमेन्ट कुनै पनि जलेको छैन।
बुकहरू।
यो संजोग राम्रो पनि।
आगलागीको वास्तविक कारण अझै रहस्यमय नै छ। प्रहरीको प्रारम्भिक अनुसन्धानले बिजुली सर्ट भएर आगलागी भएको हुन सक्ने अनुमान गरेको छ। तर सिंहदरबारभित्रको कुनै पनि घटना सामान्य नहुने भन्दै टिप्पणी सुरु भएको छ। एकातर्फ शुक्रबार नै तार जलेको गन्ध आएको थियो भने तत्काल मर्मत किन गरिएन भन्ने प्रश्न उठिरहेको छ भने अर्कोतर्फ किन सीसीटीभी फुटेजहरू समेत जलेर नष्ट भए? के यो संयोग मात्रै हो वा कुनै योजनाबद्ध षड्यन्त्र? यी सबै प्रश्नहरूले सरकारका माथिल्ला तहसम्म हलचल मचाइरहेका छन्। कसरी हुन्छ बिजुली सर्ट? बिजुली सर्ट हुने घटनाहरू घर, कार्यालय तथा औद्योगिक क्षेत्रमा बारम्बार देखिने समस्या हो। यसले आगलागी तथा विद्युतीय यन्त्रहरूमा क्षति पुर्याउने खतरा रहन्छ। पुराना, जीर्ण वा अव्यवस्थित तारहरूको प्रयोग गर्दा छिटो सर्किट हुन सक्छ। एउटा विद्युत सर्किटमा क्षमताभन्दा बढी लोड हुँदा तार पग्लन सक्छ। तारको बाहिरी भाग क्षतिग्रस्त हुँदा तामाको तार आपसमा जडिन सक्छ। बिजुलीको तार वा उपकरणमा पानी परेमा सर्ट हुन सक्छ। गलत रूपमा तार जडान गर्दा सिधै करेन्ट पास भई सर्ट हुन सक्छ। बिग्रिएका वा कमजोर विद्युतीय उपकरणहरूले सर्ट हुन सक्छ। कुनै तार वा उपकरणमा करेन्ट चुहावट हुँदा सर्ट हुन सक्छ। उचित ग्राउन्डिङ नहुँदा विद्युत प्रवाह असन्तुलित भई सर्टको जोखिम बढ्छ। नेपालमा विद्युत सर्टका कारण हुने आगलागीका घटनाहरू बारम्बार दोहोरिरहेका छन्। जथाभावी तार जडान, कमजोर मर्मत सम्भार र विद्युत प्रणालीमा लापरवाहीका कारण हरेक वर्ष हजारौं आगलागीका घटनाहरू हुने गरेका छन्। नेपालमा विद्युत सर्टका कारण भइरहेका प्रमुख आगलागीका घटना। सुनसरी इटहरी 2078 साल। इटहरीको मुख्य बजार क्षेत्रमा रहेको सपिङ मलमा विद्युत सर्ट भई आगलागी हुँदा करोडौंको क्षति भयो। बिजुली तारको अनुगमन समयमै नगर्दा ठूलो दुर्घटना निम्तियो। काठमाडौँ असन बजार 2077 साल। साङ्गुरो गल्ली पुराना विद्युत तारहरू र अव्यवस्थित बिजुली जडानका कारण असनको एक व्यापारिक भवनमा रातभर आगो बलिरह्यो। दमकल आए पनि साङ्गुरो बाटोका कारण समयमा आगो नियन्त्रण गर्न गाह्रो भयो। सर्लाही मलङ्गवा 2076 साल। विद्युत सर्ट भएर स्थानीय व्यापारिक क्षेत्रका करिब 50 भन्दा बढी पसल जलेर नष्ट भए। व्यापारीहरूले पटक पटक तारहरूको मर्मत गरिदिन अनुरोध गरे पनि सम्बन्धित निकायले चासो नदिएको गुनासो गरे। बाह्र पर्सा औद्योगिक क्षेत्र 2075 साल।
बारापर्सा औद्योगिक क्षेत्रका कैयौं उद्योगहरूमा विद्युत सर्ट भएर ठूला आगलागी भएका छन्। कतिपय घटनामा अर्बौंको क्षति भएको छ, तर विद्युत प्रणाली सुधार्ने काम न्यून देखिन्छ। समाधान के त? स्मार्ट विद्युत मिटर र सुरक्षित वायरिङ अनिवार्य गरिनुपर्ने। व्यापारिक र औद्योगिक क्षेत्रहरूमा नियमित विद्युत जडानको अनुगमन गर्नु आवश्यक। विद्युत तार परिवर्तन गर्ने सरकारी योजना लागू गर्नुपर्ने। सचेतना कार्यक्रम चलाएर घर तथा कार्यालयमा सुरक्षित तार जडानको प्रबन्ध गरिनुपर्ने। नेपालमा विद्युत सर्टकै कारण हुने आगलागीहरू केवल सामान्य घटना मात्र होइनन्। यी दुर्घटनाहरू बेलैमा न्यूनीकरण गर्न सकिएन भने जनधनको क्षति निरन्तर बढ्नेछ। सरकारले यस्ता घटनाहरूबाट पाठ सिकेर सुधार गर्नेतर्फ ध्यान दिन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
मुलुककै जेठो अस्पतालको रूपमा रहेको वीर अस्पतालको सेवा तथा व्यवस्थापन फितलो भएको गुनासो कुनै समय धेरै नै सुनिने गरेको थियो, तर पछिल्लो समय वीरको व्यवस्थापनमा सुधार आएको प्रतिक्रिया दिनेहरू बढेका छन्। हाल वीर अस्पतालले कम भएको जनशक्तिलाई पूर्ति गर्नेदेखि अन्य प्रशासनिक क्षेत्रमा समेत सुधार ल्याउँदा सेवामा सहजता आएको हो। एक रिपोर्ट।
सरकारी अस्पताल त्यसमाथि पनि वीर अस्पताल भन्ने बित्तिकै टिकट काउन्टरमा लामो लाइन, भिडभाड, अस्तव्यस्त अवस्था भन्ने जस्ता विषय सबैको मानसपटलमा आउने गर्दछ। तर वीर अस्पतालले पछिल्लो समय आफ्नो धमिलिएको छविलाई सुधार गर्ने प्रयास गरिरहेको देखिन्छ। हाल वीरमा पुग्ने सेवाग्राहीले पनि विगतको तुलनामा हाल वीर अस्पताल केही व्यवस्थित भएको महसुस गरेको बताउँछन्।
अन्तभन्दा व्यवस्थित नै हो, त्यति त्यस्तो होइन, ठिकै छ।
गुनासो पनि धेरै आउँछ होइन, सरकारी अस्पतालमा व्यवस्थापन राम्रो छैन, फितलो भन्ने कुरा चाहिँ तपाईँले चाहिँ कस्तो अनुभव गर्नुभयो?
मलाई अन्तभन्दा जे होस् यहाँ राम्रै लाग्यो।
व्यवस्थित त यही हो, हिजो काटेको टिकट अनि आज पनि काट्ने भन्नुभयो, हेरिदिने भन्दाखेरि मान्नु भएन। अनि यो चाहिँ मलाई ठिक लागेन। अनि हिजोको टिकटले त भ्याउनु पर्ने त होइन, हामीलाई थाहा भएन। अनि फेरि टिकट काट्न जाँदाखेरि अब बन्द भइसक्यो, भोलितिर हुन्छ भन्नुभयो, यो चाहिँ ठिक लागेन। अनि हामी टाढा जानुपर्छ, पैसा भाडाहरू छैन भनेको, अनि अलि त्यही दुःख चाहिँ लाग्यो, अरू चाहिँ ठिकै हो।
त्यस्तै केही सेवाग्राही वीर अस्पतालको सेवा तथा व्यवस्थापन सुधार भए पनि अस्पतालमा कार्यरत केही कर्मचारीको रुखो व्यवहार परिवर्तन आवश्यक भएको बताउँछन्।
पहिलाभन्दा त धेरै सुविधा छ, तर कोही कोही व्यवहारले गर्दाखेरि चाहिँ हामीहरूलाई त जति लाइन बस्नु पऱ्यो नि हामीहरूलाई कुनै कष्ट छैन। तर अनि हामी पनि 75 वर्षका वृद्ध आमाहरू बाबाहरू लिएर आउँदाखेरि हामीले पनि यस्तो पाउँछ भने उहाँहरूले चाहिँ राम्रो शब्द गरिदिनु भयो भने हामीले पनि धेरै चित्त दुख्यो। होइन, पहिला र अहिले हेरेमा त धेरै राम्रो छ।
सेवा र भौतिक संरचना विस्तार 560 शैय्याबाट 960 शैय्या पुर्याइयो। 21 शैय्याको आइसियु संख्यालाई बढाएर हाल 64 शैय्यामा विस्तार। विशिष्टीकृत सेवाका लागि जनरल मेडिसिन, हेमाटोलोजी, मुटु, न्युरोसर्जरी, अन्य सर्जरी लगायतका विभिन्न विधाका उपचारका लागि समेत छुट्टा छुट्टै आइसियु कक्षको व्यवस्था। 2072को भूकम्पको प्रभावले बन्द भएको जलनको उपचार समेत सञ्चालनमा। 15 शैय्याको विशिष्टीकृत जलनको उपचार सेवा सञ्चालनमा। तर अस्पतालले यसरी सेवा थप गर्दा पनि बिरामीको चाप बढेका कारण अस्पतालले दिने सेवा पर्याप्त भने छैन।
अहिले हामी 64 बेड आइसियु क्षमतामा पुग्यौँ। यो 2 वर्षको दौरानमा 21 बेड आइसियुबाट 64 बेड आइसियुको क्षमतामा वीर हस्पिटल पुगेको छ। तर डिमान्ड त अझै छ नि त, एक 64 बेडले पनि पुगेको छैन, डिमान्ड बढेको छ। त्यसले गर्दाखेरि अझै हाम्रो सप्लाई पुगेको छैन, होइन? हजुरले सुन्नुभयो। अब पब्लिकको आउट अफ पकेट एक्सपेन्डिचर हुने महत्त्वपूर्ण तिनवटा ठाउँ रहेछन्। एउटा चाहिँ सर्जिकल सेवा रहेछ, दोस्रो चाहिँ आइसियु सेवा रहेछ, तेस्रो चाहिँ क्यान्सर उपचार रहेछ। यी तीन ठाउँमा आउट अफ पकेट एक्सपेन्डिचर असाध्यै बढी छ।
वीर अस्पतालमा हाल 52 शैय्याको आकस्मिक कक्ष सञ्चालनमा छ। तर आकस्मिक कक्ष साँघुरो तथा शैय्या अभावको गुनासो समेत आउने गरेका कारण अस्पतालले 75 शैय्यामा लैजाने योजना रहेको बताएको छ। वीर अस्पतालमा क्यान्सरको उपचार र अवस्था। क्यान्सर रोगको उपचार सेवा समेत प्रदान गर्दै आएको वीरले किमोथेरापी तथा गत वर्षबाट रेडिएसन थेरापीको समेत सेवा दिँदै आएको छ। तर क्यान्सर रोगका लागि महत्त्वपूर्ण मानिएको रेडिएसन थेरापी सरकारी अस्पताल मध्ये वीर र भक्तपुर क्यान्सर अस्पतालमा मात्र रहेको अस्पतालको भनाइ छ, जसका कारण काठमाडौँ उपत्यका बाहिरका क्यान्सर रोगका बिरामीले रेडिएसन थेरापीका लागि उपत्यका नै धाउनु पर्ने बाध्यतालाई अन्त्य गर्न सरकारी स्तरबाट सेवा विस्तारमा जोड दिन आवश्यक भएको अस्पतालका निर्देशक सन्तोष पौडेल औलाउँछन्।
भनेपछि हामी चाहिँ यो विशिष्टीकृत सर्जिकल सेवामा चाहिँ क्यान्सर सेवा पनि वीर हस्पिटलको one of the important वर्क हो, त्यो हामीले गरिरहेछौँ। दोस्रो, हामीले किमोथेरापीको लागि डेडिकेटेड वार्डै छुट्याएर गरिरहेछौँ क्यान्सरको। तेस्रो, हामीले के गरेछौँ, रेडियोथेरापी सेवा थिएन हामीसँग, 10 वर्षदेखि बन्द थियो। 72 सालको भूकम्पपछि 9 वर्ष बढी भइसक्यो। त्यो बन्द भएको सेवालाई हामीले अघिल्लो वर्ष सुरु गरेर टोमोथेरापी मार्फत अहिले हामीले पब्लिकलाई क्यान्सरको रेडिएसन थेरापी पनि सुरु गऱ्यौँ। यसरी हाम्रो कम्प्रिहेन्सिभ क्यान्सर केयरमा हामी गयौँ। तर यो क्षमताले पुगेको छैन, एउटा मेसिनले पुगेको छैन।
निम्न आय भएका तथा दूर दराजबाट आउने बिरामीको पहिलो रोजाइ वीर अस्पताल नै पर्ने गर्दछ, जसका कारण पनि वीर अस्पतालमा अन्य अस्पतालको तुलनामा बढी नै चाप हुने गर्दछ। वीरमा अब के आवश्यक? बिरामीको सेवालाई मध्यनजर गर्दै अस्पतालले हाल 2 सिफ्ट ओपीडीबाट सेवा दिँदै आए पनि यसलाई बढाएर 3 सिफ्टमा बनाउने योजना अस्पतालको छ। साथै केही समय एकैपटक अस्पतालको ठूलो संख्यामा नर्सिङ जनशक्ति कटौती गरिएका कारण अस्पतालको सेवा प्रभावित बनेको थियो। तर हाल अस्पतालले कटौती गरेका जनशक्ति परिपूर्तिका लागि करारमा 126 नर्सिङ जनशक्ति थप गरी सेवा सञ्चालनमा ल्याएको छ। तर नेपालकै पुरानो सरकारी अस्पताल भएर पनि सरकारी स्तरबाट अस्पताललाई गरिनुपर्ने आर्थिक तथा अन्य व्यवस्थापनका लागि सरकारी स्तरबाट नै व्यवस्था भएको अस्पताल प्रशासनको गुनासो छ। बिमाका बिरामीलाई सेवा दिँदै आए पनि वीरले सरकारबाट पाउनुपर्ने यो आर्थिक वर्षको 25 करोड बिमा रकम नै पाएको छैन। यी र यस्ता जटिलताहरू सुधार गर्दै वीर अस्पताललाई देशकै नमुना अस्पतालका रूपमा स्थापित गराउन आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
राष्ट्रिय मुक्ति क्रान्ति नेपाल पार्टीका अध्यक्ष राजेन्द्र महतोले कङ्ग्रेस, एमाले र माओवादीले यो देशमा लुट्ने काम गरेको आरोप लगाएका छन्। शनिबार भैरवामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै पूर्व मन्त्री समेत रहेका महतोले अहिले देशको अवस्था कुनै पनि किसिमबाट ठिक नभएको बताए। लोकतान्त्रिक मूल्य मान्यतालाई नेपाली जनताले पटक पटक सङ्घर्ष गरेको तर आज देशमा लोकतन्त्रमाथि नै सङ्कट ल्याउने प्रयास भएको उनको भनाइ छ। लोकतान्त्रिक मूल्य मान्यतालाई दाउमा राखेर कङ्ग्रेस एमाले देशलाई निरङ्कुशतातर्फ र अधिनायकवादतर्फ धकेल्ने काम गरेको पनि उनले आरोप लगाए।
त्यो लोकतन्त्रलाई नै अधिनायकवादतर्फ चाहिँ यो चाहिँ धकेल्ने काम हो। यो मनपरी तन्त्र, यो निरङ्कुश तन्त्र चाहिँ के भन्छ बढावा दिने हो। त्यसैले आजको दिनमा चाहिँ यो लोकतान्त्रिक मूल्य मान्यताको लागि जसले लड्यो उसैले चाहिँ लोकतन्त्रलाई चाहिँ घोक्रे ठ्याक ल्याएर निरङ्कुश तन्त्र देशमा चाहिँ आफ्नो स्वार्थको लागि, सत्ता स्वार्थको लागि दुईटै मुख्य पार्टी चाहिँ त्यो धन्दामा चाहिँ लागेको छ।
महतोले आफ्नो विरोधीको मुख थुन्न र जे गरे पनि छुट पाउन सञ्चार विधेयक ल्याइएको दावी गरे। मधेसवादी दलहरूबाट मुलुकले निकास नपाउने भएकोले आफूले राष्ट्रिय रूपमा आन्दोलनलाई अगाडि बढाउन चाहेको पनि बताए। उनले 70 वर्षमा 7वटा संविधान बनाउने नेपाल विश्वमै पहिलो देश भए पनि अहिलेको संविधान जनताको पक्षमा नरहेको बताए। उनले संविधान संशोधनप्रति पनि आशंका व्यक्त गरे।
त्यसैले संविधान संशोधन त उही लोभी पापीको हातमा त छ नि, जो दुईवटा पार्टी मिलेर सरकार बनाएको छ, उही संविधान संशोधन चाहँदैन भने लोकतन्त्र पार्लियामेन्टबाट हुन्छ त्यो काम, उसको पार्लियामेन्ट हो अहिले त। अनि गर्दैन भनेपछि त कहाँ हुन्छ संविधान? त्यो कोही कुनै पहिचानवादीले मागेर थोरै हुने संविधान संशोधन। त्यसैले त्यो सातवटा संविधान गयो, यो सातौँ संविधान पनि कुन दिन स्वाहा हुन्छ ठेगान छैन क्या।
महतोले कङ्ग्रेस एमालेका साथै राष्ट्रिय स्वतन्त्र पार्टीको पनि आलोचना गरेका थिए। राष्ट्रसभा सभापति रवि लामिछाने सहकारी ठगीमा संलग्न भएको पुष्टि भए पनि उनीमाथि प्रतिशोधको भावनाले उत्प्रेरित भएको उनको भनाइ थियो। प्रथम सुदूरपश्चिम प्रदेश स्तरीय कृषि तथा पशुपक्षी मेला शनिबारदेखि कैलालीको धनगढीमा सुरु भएको छ। सुदूरपश्चिमको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले पहिलो पटक प्रदेश स्तरीय कृषि तथा पशुपक्षी मेला तथा प्रदर्शनीको आयोजना गरेको हो। माघ 30 गतेसम्म चल्ने मेलामा सुदूरपश्चिमका 9 जिल्लाका 88वटा स्थानीय तहहरूबाट 4500 अगुवा कृषकहरूको सहभागिता रहने बताइएको छ। एक रिपोर्ट।
निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य संघको आयोजनामा देशका विभिन्न सहरहरूमा औद्योगिक प्रदर्शनी मेलाहरू चलिरहेका बेला सुदूरपश्चिमको धनगढीमा भने प्रदेश सरकारले कृषि मेलाको आयोजना गरेको छ। प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको आयोजना शनिबारदेखि प्रथम सुदूरपश्चिम प्रदेश स्तरीय कृषि तथा पशुपक्षी मेला सुरु भएको हो। 5 दिने सुदूरपश्चिमका 9 जिल्लाका 88वटा स्थानीय तहहरूबाट 4500 अगुवा कृषकहरूका साथै 2 लाख भन्दा बढी आम उपभोक्ताहरूले मेला अवलोकन गर्ने आयोजकले जनाएको छ। यो मेलाबाट यस क्षेत्रका किसानहरू उत्साहित भएका छन्।
भने अब एक्सपोले गर्दा के हुन्छ भने फुटफल बढी हुन्छ, मान्छेको क्राउड पनि आउँछ, एक्सपोमा भिजिट गर्ने आउँछ, धेरै प्रकारका मान्छेहरू आउनुहुन्छ होइन, त्यो प्रोडक्टको बारेमा इन्क्वायरी गर्नुहुन्छ। त्यसको लागि हामीलाई धेरै नै फाइदा भएको छ। आफ्नो प्रोडक्टहरू अहिलेसम्म पनि बिहान अब 1-2 घन्टा भएको छ, हामीले मोरओभर लगभग 100 जनाभन्दा मान्छेलाई हामीले भनिसकेको छ, प्रोडक्टको बारेमा किन्नु भएको छ, जानकारी भएको छ। अब यो हामीले नयाँ प्रोडक्टहरू गर्दैछौँ, गुडको पाउडर होइन, चिनीको रिप्लेसमेन्टमा, यो पनि थाहै थिएन उहाँहरूलाई। अब यसको भयो, यसलाई हामी अब ब्रान्डमा जान्छौँ, केही गर्छौँ भनेर हामीलाई मार्केट रिसर्च गर्न पनि फाइदा गर्यो।
हामी यस्तो खालको मेला चाहिँ आयोजना हुनुपर्छ भन्ने बेला बेला हामीले हाम्रो विभिन्न कृषिसँग सम्बन्धित सरकारवाला निकायहरूसँग पनि हामीले प्रस्ताव पनि गरिराखेका हुन्थ्यौँ। त्यो भएर यो एउटा क्षण कस्तो आइदियो भने जस एउटा कृषि मेला चाहिँ आयोजना गर्ने सुदूरपश्चिम प्रदेशमा भनिसकेपछि अनि यसले गर्दा हामीलाई चाहिँ अब हाम्रो व्यवसाय प्रवर्धन गर्नका लागि भनेर र हाम्रा उत्पादनहरू अहिले हामी जस्तो अब यो कच्चा पदार्थ मात्र उत्पादन नभइकन यसका अन्य चिजहरू जस्तो यसका परिकारहरू पनि बनाउन सकिन्छ, हामीले पनि यहाँ प्लानिङ गरेका थियौँ।
मेलाको उद्घाटन समारोहमा बोल्दै सुदूरपश्चिम प्रदेशका कृषि तथा सहकारी मन्त्री वीरबहादुर थापाले विगतमा भएको कृषि अनुदानको कमजोरी औल्याएका छन्। मन्त्री थापाले कृषकहरूलाई निशुल्क स्टल उपलब्ध गराएर कृषि उत्पादन प्रवर्धन गर्न लागि बताए।
यो मेलाले सरकारले गरेका कामहरूको प्रदर्शन गर्नेछ। किसान दाजुभाइ दिदीबहिनीहरूले गरेको मेहनत र सरकारवालाहरूले गरेको कार्यको प्रतिफलको प्रदर्शनी यस मेला मार्फत हामी त्यसको उत्तर दिन यो मेलाको आयोजना गरिएको कुरा यहाँहरू सबैमा जानकारी गराउन चाहन्छु।
मेला उद्घाटन गर्दै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहीले कृषि उत्पादन बढाएर युवाहरूलाई रोजगारी कसरी दिने भन्नेमा प्रदेश सरकार लागेको बताए। सुदूरपश्चिम प्रदेशलाई कृषकबाट चिनाउन, उत्पादन बढाउन र बजारीकरण गर्न प्रदेश सरकार तत्पर रहेको उनको भनाइ छ।
साँच्चै वास्तविक रूपमा कृषिलाई हिजो जसरी यो मुलुक कृषि प्रधान देश हो, मुलुक हो भनेर जसरी पहिचान थियो, त्यही हिसाबले सुदूरपश्चिमलाई पनि हामीले चिनाउन जरुरी छ र त्यस किसिमको कार्यक्रमहरू बनाउन जरुरी छ। त्यो सन्दर्भमा हामी अगाडि बढेका छौँ। उत्पादन गर्न पनि हामी सक्ने र उत्पादनलाई बजारसम्म पनि पुर्याउन सक्ने सन्दर्भमा राज्यले गर्नुपर्ने निभाउनु पर्ने भूमिकाहरूका सन्दर्भमा हामीले लाग्नुपर्छ। त्यसमा प्रदेश सरकार लाग्नेछ भन्ने पनि विश्वास दिलाउन चाहन्छु।
150 स्टल रहेको मेलामा 9वटै जिल्लामा उत्पादन भएका कृषि उपजको प्रदर्शनीसँगै हरेक दिन कृषि सम्बन्धी नवीनतम प्रविधिको विकासका जानकारी दिइने, विज्ञहरूसँग कृषकलाई राखेर कृषि तथा पशुपक्षी क्षेत्रमा नवीनतम प्रविधि र अनुसन्धानबारे बहस।
न्युज र अझै बाँकी छ पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब sports news.
Sports न्युजका साथमा एनसेल सधैँ on।
Nepal police club Pokhara gold cup football प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा शनिबार भएको पहिलो क्वार्टर फाइनलमा विभागीय टोली पुलिसले ब्रिगेड बोइज क्लब युकेलाई 2-0 गोल अन्तरले हराउँदै सेमिफाइनलमा स्थान बनाएको हो। पुलिसको जितमा विवेक पाण्डे र राम वजीले एक एक गोल गरे। पूर्व विजेता टोलीहरू आयोजक सहारा क्लब, एपीएफ र सङ्कटा यसपटकको पोखरा गोल्ड कपबाट बाहिरिसकेका छन्। थन्डरबोल्ट्सले क्वार्टर फाइनलमा उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसीसँग खेल्नेछ। ब्ल्याक बुल्स हिजो नेपाल आइपुगेको छ। 24औं संस्करणको पोखरा गोल्ड कपको फाइनल खेल आउँदो फागुन 3 गते हुनेछ। अब इन्टरनेसनल न्युज। भारतको दिल्लीमा देखिएको चुनावी नतिजालाई लिएर विभिन्न चर्चा सुरु भएका छन्। 27 वर्षपछि दिल्लीमा भाजपाको सत्ता कमब्याकको परिदृश्यसँगै 15 वर्षसम्म दिल्लीमा सत्ता राज गरेको कंग्रेस आएको दुर्दशा अनि एक दशकदेखिमै आम आदमीको चर्चित नेताहरूले बेहोर्नु परेको चुनावी हारले राजनीतिक वृत्त गरमराएको छ। एक रिपोर्ट।
भारतको दिल्लीमा आएको चुनावी नतिजाले नेपालमा समेत राम्रै चर्चा पाइरहेको छ। यसपटक दिल्लीको विधानसभाको चुनावी नतिजा भारतीय जनता पार्टीमय बनेपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी थप शक्तिमान बनेका छन् भने दिल्लीमा स्थापित आम आदमी पार्टीको धरातल नै डगमगाएको छ। आफ्नो केन्द्रीय कार्यालयमा भाजपा दिल्ली विधानसभामा सुविधाजनक बहुमत प्राप्त नतिजाको उत्सव मनाइरहेको छ। प्रधानमन्त्री मोदीको पार्टी अब थप शक्तिशाली भएको र यसले भारतको विकास एवं सुशासनमा थप बल पुग्ने चर्चा मोदीका समर्थकले गरिरहेका छन्। यता भ्रष्टाचार विरोधी नारा लिएर उदय भएको आम आदमी पार्टीको जनमत क्षयीकरणले पनि उत्तिकै चर्चा पाएको छ। आम आदमी पार्टीका केन्द्रीय संयोजक एवं दिल्लीका पूर्व मुख्यमन्त्री अरविन्द केजरीवालले समेत हार बेहोरेपछि नयाँ उदय भएका पार्टीको अस्तित्व कुन समयसम्म कस्तो अनि कति रहने रहेछ त भन्ने बहस पनि छेडिएको छ। विशेष गरी नेपालका पुराना पार्टीहरूका नेताहरूले केजरीवाल र आम आदमी पार्टीको कमजोर चुनावी नतिजालाई नेपालका नयाँ पार्टीतर्फ चलेको हुइमसँग तुलना गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र यसका सभापति रवि लामिछाने साथै अन्य साना दलहरू अनि यी दलहरूले चलाएको हुइम धेरै समय नटिक्ने भन्दै पुराना दलका नेताहरूले कटाक्ष समेत गरिरहेका छन्। सन् 2013मा पहिलो पटक दिल्ली विधानसभा चुनावमा निर्वाचित व्यक्ति हुन् परवेश वर्मा। परवेश वर्माले सन् 2013मा मेहौली सिटमा दिल्ली विधानसभाका अध्यक्ष रहेका कंग्रेस उम्मेद्वार योगनन्द शास्त्रीलाई हराए। उनी 2014मा विधानसभा छाडेर लोकसभा चुनाव लडेर विजयी भए। लोकसभामा उनले विभिन्न समितिमा सदस्य रहेर काम गरे। सन् 2019को लोकसभा चुनावमा उनले दिल्लीमा सबैभन्दा बढी मतान्तरले जित्ने उम्मेद्वारको रेकर्ड बनाए। त्यस समयमा उनले कंग्रेसका महवल मिश्रालाई 5,78,486 मतले पराजित गरे। भाजपाको रणनीति अनुसार नै उनी यसपटक लोकसभा छाडेर विधानसभामा चुनावमा उत्रे। परवेश सिंह वर्माको पारिवारिक पृष्ठभूमि। परवेश सिंह वर्मा प्रभावशाली राजनीतिक घरानाका पृष्ठभूमिका हुन्। उनका बुवा साहिब सिंह वर्मा भाजपाका वरिष्ठ मध्येका नेता हुन् भने दिल्लीका पूर्व मुख्यमन्त्री पनि हुन्। उनका काका अजत सिंह उत्तरी दिल्लीका मेयर थिए भने 2013मै दिल्ली विधानसभाको चुनाव पनि लडेका थिए। परवेश सिंह र केजरीवालको पुरानै लडाई। आम आदमीका केन्द्रीय संयोजक अरविन्द केजरीवाल विरुद्ध परवेशको पुरानै राजनीतिक लडाई छ। कुनै समय केजरीवाललाई परवेशले आतंककारी भन्ने गर्थे। सन् 2020को विधानसभा चुनाव प्रचारको क्रममा वर्माले केजरीवाललाई आतंककारी भनेपछि त्यति बेला निर्वाचन आयोगले उनलाई 24 घण्टाका लागि प्रतिबन्ध लगाएको थियो। परवेश सिंह दिल्लीका भावी मुख्यमन्त्री। यसपटक केजरीवाललाई पराजित गरेपछि दिल्लीको भावी मुख्यमन्त्रीका रूपमा वर्मालाई हेरिएको छ। प्रभावशाली राजनीतिक पृष्ठभूमि र पूर्व मुख्यमन्त्रीलाई नै पराजित गरेका कारण अबको मुख्यमन्त्रीमा उनको दाबी बलियो हुने बताइएको छ। उत्सव मनाउँदै भाजपा। भाजपाका परवेश सिंहको विजयका साथै दिल्लीमा भाजपाको बलियो चुनावी सफलताको उत्सव प्रधानमन्त्री नरेन्द्र मोदीदेखि अन्य नेताहरूले मनाइरहेका छन्। 27 वर्षपछि दिल्लीको सत्तामा भाजपाको कमब्याकले भाजपामा खुसियाली छाएको छ। नेताहरू शुभकामना एवं बधाई आदान प्रदानमा व्यस्त देखिएका छन्। कंग्रेस आईको दयनीय अवस्था। भारतको राजधानी नयाँ दिल्लीमा हालसम्म सबैभन्दा बढी शासन सत्ता सम्हालेको दल हो कंग्रेस आई। तर अहिले कंग्रेसलाई दिल्लीका जनताले पूर्णतया बिर्सिएका छन्। दिल्लीमा 15 वर्षसम्म लगातार सरकार चलाएको कंग्रेस आई पार्टीलाई यसपटक दिल्ली विधानसभा चुनावमा जनताले एक सिट पनि जितेनन्। दिल्लीमा सन् 2020मा सम्पन्न विधानसभा चुनावमा पनि कंग्रेसको अवस्था दयनीय नै देखिएको थियो। उक्त निर्वाचनमा कंग्रेसको मत 4.26% थियो। सन् 2015मा कंग्रेसले सबै 70 सिटमा प्रतिस्पर्धा गरेको थियो, तर एक सिट पनि जित्न सकेको थिएन। तत्कालीन समयमा पनि कंग्रेसको मत प्रतिशत 9.7 थियो। कंग्रेसले केही समय अघि सम्पन्न लोकसभा चुनावमा देशभर राम्रो मतका साथ भाजपालाई कडा टक्कर दिएको थियो, तर दिल्लीका 7 सिटमा भने पराजय भोग्नु परेको थियो। लोकसभा चुनावमा दिल्लीका 18% जनताले कंग्रेसमाथि भरोसा गरेर मत दिएका थिए, जसको फाइदा कंग्रेसले दिल्लीको विधानसभा चुनावमा लिन सकेन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। संक्रमणकालीन न्याय प्रणाली अझै टुङ्गोमा पुग्न सकेन। शीर्ष नेताहरूलाई भड्कापूर्ण अभिव्यक्ति दिन तल्लीन सुराकी गरेको भन्दै सुरक्षा निकायमाथि प्रधानमन्त्रीको प्रश्न।
स्वार्थलाई महत्त्व दिने काम कसरी भयो?
पार्टी विभाजनको 3 वर्षसम्म पनि केपी ओली र माधव नेपालको कटुता उस्तै, माधवलाई सध्याउने ओलीको दाउ कायमै, दुनियाँलाई ठग्ने ओली प्रधानमन्त्री बनेको माधवको आरोप।
भङ्ग गरेर ठेलेको ठेलेकै गरेर अर्को 6 वर्ष बसौँला भनेर सोच्नु भएको छ कि?
अध्यादेशको विषयमा राजनैतिक दलका नेताहरूबीच किचलो, गैर राजनैतिक मञ्चमा समेत अध्यादेशकै चर्चा, विपक्षी दलहरू आलोचनामा व्यस्त, सत्तापक्ष अध्यादेशको बचाउमा।
सदनलाई पनि लटरपटर गरेर कानुन बनाउनेतिर लैजान खोज्यो।
मुलुककै प्रमुख प्रशासकीय केन्द्र सिंहदरबारभित्रको खानेपानी मन्त्रालयमा आगलागी, मन्त्रीको कार्यकक्षमै आगलागी हुँदा सुरक्षा संयन्त्रमा खैलाबैला, मन्त्रालयकै संरचना निर्माणमा प्रश्न।
कुनै पनि डकुमेन्ट, अफिसियल डकुमेन्ट जलेको छैन।
र भारतको राजधानी नयाँ दिल्लीमा 27 वर्षपछि भारतीय जनता पार्टीको पुनरागमन, आम आदमी पार्टीका केजरीवाल समेत पराजित, कङ्ग्रेस आएको नतिजा शून्य। न्यूज 8 अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्न, माओवादीहरूले आफ्नो सशस्त्र विद्रोहलाई जनयुद्ध भन्दै आएका थिए, तर सो विद्रोहका महत्त्वपूर्ण नेता रामबहादुर थापा बादलले जनयुद्धलाई हिंसा बताएका छन्। बादलको यो भनाई एमालेमा टेक्ने चाल हो भन्नेले तालीमा, होइन भन्नेले गाडीमा भोट गर्नु। हाम्रो पात्रको एपमा गएर ताली र गाडीका लागि भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्पडेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।